नेपाल आर्मी सैन्य लिखित इक्जामको लागि one of the most important topic भनेको SAARC, South Asian Association for Regional Cooperation। यो किन यति धेरै इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईहरुले अन्तर्राष्ट्रिय सम्बन्धबाट पढ्नुपर्ने भनेको यही एउटा टपिक मात्रै हो, यो बाहेक अरू कुनै पनि पढ्नु पर्दैन है। त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट हो, one of the most important हो है। अनि सिलेबसले के भनेर तोकिदिएको छ त भन्दाखेरि सार्कबाट पढ्नुपर्ने तपाईहरुले भनेको सबैभन्दा फर्स्टमा राष्ट्र, यसको सदस्य राष्ट्र, त्यसपछि यसको राजधानी अनि यसको मुद्रा। यसबाट 100% एउटा क्वेसन आउँछ अथवा दुईटा क्वेसन आउँछ है। अब सदस्य राष्ट्रबाट के पढ्नु पर्यो त भन्दाखेरि कतिवटा सदस्य राष्ट्र छन्, स्थापक सदस्य राष्ट्र कतिवटा थिए हैन, अन्तिम सदस्य राष्ट्र कुन हो, त्यो सदस्य राष्ट्रहरूको नाम के के हुन् है, यो तपाईहरुलाई थाहा हुनु पर्यो। अब देखाएको मध्ये कुन चाहिँ सार्कको सदस्य राष्ट्र होइन भनेर सोधिन्छ, देखाएको मध्ये कुन चाहिँ सार्कको अन्तिम सदस्य राष्ट्र हो भनिदिन्छ, अथवा स्थापक सदस्य राष्ट्र, सार्कको स्थापक सदस्य राष्ट्र कतिवटा थिए, कतिवटा थिए हो, त्यस्तो क्वेसनहरू सोध्न सक्छ है। अब तपाईहरुको अर्कोतिर जाउँ, राजधानी है। तपाईहरुले हरेक सार्क राष्ट्रको चाहिँ South Asian Association for Regional कर्पोरेसनको चाहिँ तपाईहरुले के थाहा हुनु पर्यो त तिनीहरूको राजधानी। जस्तै नेपालको के हो, काठमाडौँ, त्यसरी नै भुटानको के हो, थिम्पू, त्यसरी नै बङ्गलादेशको के हो त्यो थाहा हुनु पर्यो, इन्डियाको के हो त्यो थाहा हुनु पर्यो, अफगानिस्तानको के हो त्यो थाहा हुनु पर्यो। सबै देशको तपाईहरुलाई राजधानी थाहा हुनैपर्छ है, राजधानी थाहा नभइकन हुँदैन है। अर्को एउटा क्वेसन यहाँबाट फिक्स छ। अर्को भनेको त्यो देशको मुद्रा है, मुद्रा जसलाई हामी नेपालीमा इङ्ग्लिसमा करेन्सी भन्छौँ, नेपालीमा मुद्रा भन्छौँ है। त्यो देशको मुद्रा के हो? जस्तै नेपालीको मुद्राको नाम के हो त, रुपी, जसलाई हामीले नेपाली रुपी भन्छौँ। त्यसरी इन्डियाको के छ त भन्दा आइएनआर, इन्डियन रुपिज है। अब त्यसरी नै तपाईँको अब अरू देशहरूको पनि थाहा हुनु पऱ्यो क्या तपाईँहरूलाई। कुनै देशको नेगुल्ट्रम होला हैन, कुनै देशको चाहिँ अब अफगानी हैन, के के होला है, त्यो सबै कुराहरू तपाईँहरूलाई थाहा हुनैपर्छ, थाहा नभइकन हुँदैन। एउटा मोस्ट इम्पोर्टेन्ट टपिक भनेको यही नै हो है। तपाईँहरूले यति थाहा भइसकेपछि तपाईँहरूको 100% 2 मार्क्स त फिक्स हो, तर तपाईँहरूले सेफ्टीको लागि अरू अरू कुरा पनि पढ्नुपर्छ। जस्तै यसमा अरू अरू कुरा के के पढ्नु पर्यो त भन्दाखेरि यसको कहिले स्थापना भयो हैन, स्थापक राष्ट्र जो थिए त्यतिखेरको चाहिँ अब त्यहाँ प्रेसिडेन्ट को थिए, नेपालबाट प्रेसिडेन्ट, नेपालबाट राजा को थिए, हो त्यस्तो त्यस्तो सामान्य सामान्य कुराहरू छ हैन, त्यो कुराहरू पढ्नुपर्छ। अरू तपाईँहरूले खासै पढ्न जरुरी छैन, जम्मा 2 मार्क्सको लागि हो। 2 मार्क्समा 100% क्वेसन भनेको चाहिँ राजधानी, मुद्रा र सदस्य राष्ट्रबाटै हो है। त्यही भएर चाहिँ एकदम मेहनत गर्नु, राम्रोसँग पढ्नु। ओके, जय नेपाल।